यस समाचारको सहयात्री स्याङदन कलेक्सन।
जीर्ण अवस्थामा जुन चाहिँ रहेछ यहाँको तपाईँहरूको जुन चाहिँ यो उत्पादन गर्ने ठाउँ, यो जुन चाहिँ किराहरूलाई राखिने ठाउँ, घरहरू एकदमै चुने, एकदम भत्किसकेको र यसको निम्ति एउटा विभागको पक्षबाट है तपाईँले कस्तो खालको मन्तव्य हुन्छ अलिकति राखिदिनुहोस्।
निम्बोङ फार्मको विषयमा भन्नुपर्दाखेरि यो चाहिँ कालिम्पोङ एउटा एकदमै सुदूर क्षेत्रमा रहेको एउटा हाम्रो फार्म हो र यो जीर्ण अवस्था भन्दा पनि अझ अप्ठ्यारो कुरो चाहिँ के थियो भने यो फार्मबाट चाहिँ जम्मै कर्मचारीहरू अवकाश ग्रहण गरेकोले गर्दा फार्म बन्द हुने अवस्थामा पुगिसकेको र त्यो फार्म अब बन्द हुन्छ भनेर हामी चिन्तित थियौँ। ठिक त्यो टाइममा हाम्रो नयाँ एसिस्टेन्ट डाइरेक्टर श्री अभिजित गोस्वामीले जब कालिम्पोङमा एसिस्टेन्ट डाइरेक्टरको रूपमा जोइन गर्नुभयो, उहाँ चाहिँ त्यो फार्म बन्द होस् भन्ने पक्षमा हुनुहुन्न थियो र उहाँले कसरी हुन्छ त्यो फार्मलाई चाहिँ पुनरुद्धार गर्नुपर्छ भनेर चाहिँ प्रयास गरेर चाहिँ हाम्रो गिड्डाब्लिङ फार्मको इन्चार्जलाई चाहिँ त्यो फार्मको चार्ज दिएर र उहाँले के भन्छ एउटा रिजुभिनेसनको स्किम अन्तर्गत त्यहाँनिर 100 डेजको वर्कर्सहरूलाई एपोइन्टमेन्ट दिएर यो फार्मलाई फेरि उठाउने काम गर्नुभयो। र अहिले हालमा यो फार्मले मुगाको क्षेत्रमा एकदमै राम्रो उन्नति गरिरहेको छ, धेरै मात्रामा कुकुनहरू प्रोडक्सन भइरहेको छ र यहाँनिर अब आउने भविष्यमा मलबरी खेतीलाई पनि फेरि पहिलाकै अवस्थामा ल्याएर राम्रो प्रकारले एउटा मतलब उन्नति गर्ने एउटा प्रयास विभागले सोचिरहेको छ। तर अब यो फार्म जुन अवस्था तपाईँले देख्नुभयो, यसलाई चाहिँ अब विभागको तर्फबाट पनि हामी साहबलाई भनेर यसलाई मतलब पुनरुद्धार गर्ने चेष्टा गर्दैछौँ र हामी प्रयासरत छौँ। कसरी हुन्छ, राज्य सरकारको माध्यमबाट हुन्छ कि जिटिएको माध्यमबाट हुन्छ, यो फार्मलाई फेरि रिकन्स्ट्रक्सन गरेर यो फार्मको एउटा नयाँ रूप दिने प्रयासमा छौँ हामी। विद्युतको विषयमा भन्नुपर्दा चाहिँ हाम्रो विभागकै फार्मभित्रबाट मेन लाइन गएको छ, यसलाई खालि जडान गर्नु मात्र बाँकी छ। यसको लागि पनि हाम्रो एसिस्टेन्ट डाइरेक्टर साहबले एकदम सबै कुरो विभागीय तर्फबाट प्रयास गरिरहनु भएको छ र चाँडै नै विद्युत चाहिँ जडान हुन्छ भन्ने आशावादी छौँ र पानीको पनि सायद भविष्यमा विभागकै तर्फबाट हुन्छ या कसरी हुन्छ त्यसलाई पनि हामी मतलब राम्रो प्रकारले बन्दोबस्त गर्ने व्यवस्था गरिरहेको छौँ। र अहिले हालमा चाहिँ जुन रिजुभिनेसन स्किम अन्तर्गत जुन 100 डेजको वर्कर्सहरू त्यहाँनिर काम गर्न आएकोदेखि चाहिँ फार्मले एउटा नयाँ रूप पाइरहेको छ र भविष्यमा यो फेरि हामीलाई यो रिजुभिनेसन स्किम अन्तर्गत 100 डेजको वर्कर्सको एपोइन्टमेन्टको लागि हामीलाई निम्बोङ ग्राम पञ्चायतको प्रधानबाट एकदमै हामीलाई ठुलो सहयोग भएको छ। उहाँलाई विशेष हामी धन्यवाद दिन्छौँ र भविष्यमा पनि हामी उहाँहरूको तर्फबाट यस्तै सहयोगको आशा गरेको छौँ।